अमित कुमार चतुर्वेदी भन्ने चाहिँ एकजना मान्छे एकजना हुनुहुन्थ्यो, उहाँको झुन्डेर चाहिँ मृत्यु भएको छ। त्यसकारण हामीहरू सहकारी पीडितहरू लड्दै जाने, सडकमा लड्दै जाने, घर घरमा लड्दै जाने र हामी मृत्यु हुँदै जानेको एकदमै चरम उसमा पुगिसकेपछि हामीले गरेका 95 दिनको आन्दोलनलाई, 95 दिनको अनसनलाई पनि सरकारले व्यवस्था गरेको छ। यसै कारण 101 दिनको लागि अब 101 दिनमा गरिने दबाबमूलक र बृहत् सडक आन्दोलनको लागि पनि पत्रकार सम्मेलनको लागि तपाईँहरूलाई हामीहरू यहाँ उपस्थित गराएका छौँ र पत्रकार सम्मेलन सुरु गरेका छौँ। यो जानकारी दिन चाहेँ मैले। हामी पत्रकार सम्मेलन मार्फत तपाईँहरूलाई पीडितहरूको पीडा पनि, पीडितहरूलाई कस्तो कस्तो पीडा परेको छ, के के भइरहेको छ भएर सुरुवाती चरणमै हामी पीडितहरूको कुरा तपाईँहरू माझ राख्न चाहन्छौँ। यसै क्रममा, यस राख्ने क्रममा हामी कान्ति भैरवका संयोजक र कान्ति भैरव सहकारीबाट पीडित पनि हुनुहुन्छ उहाँ सुभाष श्रेष्ठज्यूलाई चाहिँ आफ्नो केही कुराहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्छौँ। सुभाष श्रेष्ठज्यू।
सबैलाई मेरो नमस्कार। पत्रकार मित्रहरूलाई झन् मेरो हृदयदेखि नमस्कार छ। सर्वप्रथम त म श्री कान्ति भैरव सहकारीको पीडितको संयोजक हुँ। हामीहरूले धेरै भोगाई भोगिसक्यौँ। यसै क्रममा हाम्रा मित्र पीडित अमुद कुमार चक्रवर्तीले हिजो बिहानको 2 बजेतिर झुन्डेर मर्नुभएको छ। हामीलाई पीडा भएको छ। उहाँले करिब करिब दुई वर्ष अगाडिदेखि हामी त्यस सहकारी कान्ति भैरव सहकारीमा पैसा लिनको लागि त हामी यति धायौँ, यति धायौँ, यति धायौँ कि त्यहाँबाट कुनै उपलब्धि हुन नसकेर हामीहरू पीडितहरू एकजुट भएर हामी अगाडि बढिरहेका थियौँ। यसै क्रममा उहाँ करिब करिब 6 महिना, 6 देखि 9 महिना अगाडिदेखि उहाँ डिप्रेसनमा हुनुहुन्थ्यो। उहाँलाई धेरै पटक उहाँलाई पैसा माग्दाखेरि पनि कान्ति भैरव सहकारीले पैसा दिन मानेको थिएन। त्यसै कारण उहाँको त्यस पछाडि 9 महिना अगाडि पनि खुट्टा भाँचिएको थियो। त्यस पछाडि त्यो खुट्टा भाँचिँदाखेरि पनि उहाँलाई औषधि गर्ने पैसा पनि कान्ति भैरवले उपलब्ध गराएको थिएन। उहाँ ओछ्यानमा परिराख्नु भएको थियो। त्यसै सिलसिलामा उहाँ डिप्रेसनमा, साह्रै डिप्रेसनमा पर्दाखेरि उहाँ करिब करिब हिजो 2 बजे राति उहाँले आत्महत्या गर्नुभएको छ। हामीलाई पीडा भएको छ। हाम्रा साथीहरू, पीडित साथीहरू यसरी झुन्डिने मर्ने क्रमहरू बढ्दै गएको छ। कति हाम्रा 10-15 जनाहरू कति बिरामी छन्, कोही किडनीको बिमारी छ, कोही क्यान्सर छन्, कोही आँखा नदेख्ने छन्, कोही ब्लड प्रेसर भएका छन्। यस्तै गरेर धेरै साथीहरू पनि अहिले पीडितमा परिरहेका छन्। हामी के भन्न चाहन्छौँ भने हाम्रो यो 95 दिनको यस्तो के अरे रिले अनसनमा पनि सरकारले कुनै पनि व्यवस्था गरेको लागि अब हामी सरकारलाई च्यालेन्ज गरेर हामी उत्रिने अवस्थामा पुगेका छौँ। हामी किनभने हामीलाई अहिलेसम्म सरकारले कुनै पनि बचतहरूलाई चाहिँ यसरी सहकारी ठगीहरूलेबाट यसरी पैसा दिन पठाउँछु भनेर कुनै कानुन सानुन केही पनि गर्न सक्दैन, दिएन। त्यसकारण 95 दिनसम्म पनि एकजना कुनै पनि सरकारका प्रतिनिधि, कुनै मन्त्रीहरू हाम्रो पीडितको यस के अरे रिले अनसनमा आजसम्म आएनन्। त्यसकारण यिनलाई हामी खेद प्रकट गर्दछौँ। अब आउने दिनहरूमा यिनलाई उथल पुथल पारेर हामीले यिनका सत्ता पलट गरेर पनि हामी अगाडि बढ्नेछौँ। हामी खुडा खुकुरी अब जे पनि ज्यान दिन तयार गरेर हामी उत्रिनेछौँ। हामी पीडितहरू नआत्तिनुहोस्। अब यो 101 दिनको जुन आन्दोलन हुँदैछ त्यस पछाडि हामी के गर्छौँ, कोसँग सम्मेलन के समझदारी गरेर जानेछौँ र कसरी आन्दोलन गर्नेछौँ भन्ने कुरा तिनीहरूलाई अब हामी जानकारी गराउँदै हामी अगाडि बढ्नेछौँ। हाम्रा साथीहरू यसरी मर्न थालिसकेपछि हामीलाई कति पीडा हुन्छ होला। पैसा नपाएर औषधि गर्न पाएनन्, पैसा नभएर खान पाएनन्, कसैले पढ्न पाएनन्, कोही विदेश जान पाएनन्। हामीलाई यति पीडा छ कि यो सरकारले हाम्रो पीडामाथि झन् पीडा थपिदियो। त्यसकारण हामी अति नै दुखी छौँ। त्यसै कारणले हाम्रा पीडित साथीभाइ एकजुट भएर अब हामी कि मर्ने कि बाँच्ने तरिकाले हामी जानुपर्ने पर्छ, हामी जानेछौँ। यसको नेतृत्व हाम्रा कुशलवज्यू, अध्यक्ष कुशलवज्यूले गर्नुहुनेछ। त्यसको पछाडि पछाडि हामी लाग्नेछौँ भन्दै हामी सरकारलाई च्यालेन्ज गरेर अब आउने दिनमा हाम्रा पीडितहरूले यिनलाई च्यालेन्ज गरेर हामी अगाडि छौँ, जानेछौँ भन्दै म दुई शब्द यही राख्दैछु। नमस्कार।
हामी फेरि पनि यसै रिपोर्टर्स क्लबको प्राङ्गणमा आज भेला हुन गइरहेका छौँ, किनकि आजसम्म हामी सहकारी पीडित सरकार न्याय दे न्याय दे भन्दै हिँडेको आज विगत 16 महिनादेखि हाम्रा मागहरूलाई यो राज्यले सुनाइ नगरेपछि बाध्यतावश आज फेरि यस रिपोर्टर्स क्लबमा हामीले यस कार्यक्रम राख्न बाध्य परेका छौँ। यसले गर्दा आज जिन्दगीमा अभाव सहन सक्छु तर यो राज्यको दबाव सहन सक्दिनँ म भन्दै सहकारी पीडितलाई न्याय दिनुपर्छ भनेर आज सडकमा उत्रिएको 16 महिना भइसक्यो। न्यायको यात्रा आज कहाँ गएर टुङ्गिने हो केही थाहा छैन। यात्राको क्रममा हिँड्दा हिँड्दा हरेक ठाउँमा ठेस लाग्न पुग्यो, हरेक ठाउँमा अवरोध खडा आइपर्यो, हरेक ठाउँमा अब्स्टेकलहरू आइपरे, तर यी विविध अब्स्टेकलहरूलाई पार गरेर आज सामना गरेर यो स्थानमा सरकारलाई दुई दुई चोटिसम्म घुँडा टेकाउन सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घ दुईपल्ट घुँडा टेकाउन सफल भएको छ। तर पनि यो राज्यले त्यो हाम्रा 7 बुँदे र 8 बुँदे 3 बुँदे जुन सम्झौता छ त्यो कापीको पानाको खेस्रामा एउटा सीमित राख्न पुग्यो। यसले गर्दा यो राज्यलाई दबाब दिँदै आज सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घ सडकमा रिले अनसन बसेको आज 95 दिन भयो। यो 95 दिनसम्म पनि यो राज्यले हामीलाई कुनै हाम्रा मागहरूलाई सुनाइ गरेको छैन र हाम्रो त्यस शान्ति वाटिका स्थानमा आएर यो राज्य पक्षबाट कुनै पनि कार्यकर्ताहरू आएर राज्यका शीर्ष नेताहरू आएर पनि एकबद्धता र कुनै आवाज उठाएको छैन। यसले गर्दा यो राज्यलाई म यस रिपोर्टर्स क्लबदेखि यो राज्यलाई चुनौती दिन चाहन्छु, सरकार यदि हामी सहकारी पीडितको मागलाई छिटोभन्दा छिटो पुरा गरिस् भने हामी साम्य हुनेछौँ, नत्र भने यो राज्यमा हामी ज्वालामुखी विस्फोट भएर निस्किनेछौँ भनेर चेतावनी दिन चाहन्छु। त्यसले गर्दा हामी आज यही सहकारीको पैसा नपाएर 18 दिन अगाडि मृतक राजेन्द्र स्थापितको जुन निधन भयो त्यो निधनको यथार्थ विस्तृत जानकारी गराउँदा सायद धेरै मान्छेहरू भावुक हुन सक्छ। उहाँको सहकारीमा 1 करोड 36 लाख थियो, तर 1 करोड 36 लाख पैसा भएको मान्छे 5 लाख रुपियाँ उपलब्ध गराउन नसकेर मृत्युको शिकार बन्न पुगेको सायद सम्पूर्ण नेपाली जनतालाई अवगतै होला। यसले गर्दा यस्ता पीडाहरू भोग्दा भोग्दा आज हामी 16 महिना सडकमा बिताइसक्यौँ, तर पनि हाम्रो राज्य पक्षबाट अथवा यी शासक वर्गबाट हाम्रा मागहरूलाई सुनाइ किन हुँदैन, यसको प्रश्नवाचक चिन्ह खडा भइरहेको छ। किनकि आज सहकारी सञ्चालक भनेका एउटा पात्र मात्र हुन्, तर पैसा खाने र सहकारीका पैसाहरू अपचलन गर्ने भनेका यी सिंहदरबारका नेताहरू रहेछन् भनेर प्रष्ट बुझ्न आउँछ। यसले गर्दा यी नेताहरूलाई म च्यालेन्ज दिन चाहन्छु, हे नेताज्यूहरू, तपाईँहरू आदर्शका कुराहरू गर्दै ठाउँ ठाउँमा नहिँड्नुहोस्, तपाईँहरूका आयु लामो छैन। किनकि जुन बङ्गलादेशले गरेको छ नि त्यो एउटा सानो उदाहरण मात्रै हो। जुन बङ्गलादेशमा त्यहाँका सत्य पक्षलाई जसरी लखाटियो नि त्योभन्दा पनि डरलाग्दो भयानक तरिकाले हामी सहकारी पीडित अथवा यो देशका सम्पूर्ण युवाहरू एकजुट भएर यी भ्रष्टाचारी, सामन्ती, तस्करी, हतेराहरूलाई हामीले यो देशबाट निष्कासन गर्नेछौँ भन्न चाहन्छु। किनकि आज कराउँदा कराउँदा मेरा घाँटीले काम गर्ने अवस्था आइसकेको छ, तर पनि यो देशका हामी जस्ता भुइँ मान्छेहरूको, यो देशका शासक वर्गहरूले हाम्रो आवाजलाई किन सुनवाई गरेन, किन सुनवाई गरेन, त्यसमा पनि प्रश्नवाचक चिन्ह हुन्छ। त्यही भएर भन्छु म, घाँटीसम्म टिक्लिक टिक्ले खुनी गरेर खाएका यी नेताहरूले कसरी हामीलाई सम्बोधन गर्छन्, कसरी हाम्रा मागहरूलाई कार्यान्वयन गर्न सक्छन्? यसले गर्दा कुनै पनि पार्टीहरू यो माग सम्बोधन कार्यान्वयन गर्दै जाँदा अथवा समाधान गर्दा कुनै पार्टीहरू 50 देखि 60 वटा सांसदको पदै जाने किसिमको धराशायीमा रहेछ। यसले गर्दा पनि यी नेताहरू हाम्रा जुन यथार्थ माग छ त्यो मागलाई सुने पनि नसुनेको जस्तै गरेर यिनीहरूले त्यसरी अगाडि बढिरहेको छ। यसले गर्दा म के भन्छु भने विगत केही महिना अगाडि नेपाली काङ्ग्रेसका युवा नेताहरू सडकमा उत्रेर सहकारी पीडितको खोल उडेर, सहकारी पीडितको खोल उडेर सहकारी पीडितलाई न्याय दे, न्याय दे सरकार भन्ने ती युवा नेताहरू आज सत्तामा छन्। ती सत्तामा हुँदा ती नेताहरूले आज सहकारी पीडितको स्व पनि नाम लिएको छैन। यसले गर्दा यी सामन्ती, यी दलाल नेताहरूलाई यहीँबाट म च्यालेन्ज दिन चाहन्छु, किनकि हिजोको दिनसम्म सहकारी पीडितको आवाज उठाउने नेता आज उनका स्वार्थको राजनीतिले गर्दा आज हाम्रो पीडितको मागलाई उनीहरूले कुनै पनि आवाजबाट अथवा कुनै मागबाट उनीहरूले हामीलाई यो समस्या समाधान गर्नुपर्छ भन्नेतर्फ लागेको छैनन्। त्यसले गर्दा यी स्वार्थको राजनीतिक कुनै टिकाउ हुने छैन। यो स्वार्थको राजनीतिक भनेको क्षणिक हो। यो क्षणिक राजनीतिकलाई हामी सहकारी पीडित प्लस यो देशको युवा वर्गहरूले अन्त्य गर्नेछ भन्न म चाहन्छु। किनकि आज यो राज्यमा अथवा यो देशमा नयाँ एउटा कानुन बन्दैछ अरे, 5 वर्षभित्र जुन एउटा अन्य अत्याचार, भ्रष्टाचार र हत्याराहरूको 5 वर्षभित्र यो समस्यालाई 5 वर्ष उसलाई कानुनी प्रक्रिया अनुसार कारवाही गरिसकेपछि छुट मिल्छ भन्ने किसिमको मैले सुनाइमा अथवा न्युजमा पढेको छु। तर यदि यो कुरो सत्य र यथार्थ हो भने यसको लागि हामी 3 करोड जनता सडकमा उत्रिन पर्ने अवस्था आएको छ। यसले गर्दा हे सरकार, तँलाई ठाडो चेतावनी म यही रिपोर्ट खोलाबाट दिन चाहन्छु, यदि हामी सहकारी पीडितलाई शान्तिपूर्ण तरिकाले हाम्रो मागहरूलाई तैँले पुरा गर्न सकिनस् भने सरकार तँलाई म फेरि पनि यही स्थानबाट च्यालेन्ज दिँदै मेरा केही शब्दहरू यहाँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
मेरो श्रीमान, मेरो त्यत्रो रकम मेरो श्रीमानको मेहनत हुँदा हुँदै मेरो नेपाल ब्याङ्क कर्मचारीमा त भर्खर भर्खर म रिटायर भएर अगाडि बसेर खातामा पैसा गएको मैले जब देखेँ नदेखेँ उनीहरूले पैसा लग्यो सबै। 6 महिनाभित्र पैसा फर्काउँछु भने 6 महिनापछि एक पैसा पनि फर्ता गएन। यत्रो मलाई त्यो धक्का दिएको नेपाल ब्याङ्कले। मैले त्यो सबै पैसा 6 महिनाको लागि मेरो विशेष कामको लागि भनेर मात्रै मैले जम्मा गरेको, मैले लङ टाइमको लागि जम्मा गरेको होइन हजुर। त्यो पैसा मेरो विशेष काम भइसकेपछि म नेपाल ब्याङ्कमा म सार्छु भन्ने पछि चाहिँ आसमा व्यस्त भने त्यहाँ काउन्टर इन्चार्ज त्यसको भूमिका हो विशेष। म छोरी हो, म छोरी हो भन्दा भन्ने उसले चाहिँ अब निकाल्नु दिन्न, यहाँ ब्याज बढी छ किन निकाल्नु पर्यो, म छु भनेर कुनै हातमा पनि निकाल्नु नदिएबाट म एकदमै जेलमा परेँ, म एकदम फन्दामा परेँ। त्यसो उसलाई खुसामत गर्दा गर्दै पैसा एक पैसा पनि हातमा परेर खालि 5,000 10,000 मात्रै दिएर मेरो श्रीमानको सुगरको औषधि छ, प्रेसर छ, हरेक छ, मैले कसरी उपचार गर्ने, मलाई पैसा देऊ देऊ, मलाई 5 लाख रुपियाँ उपलब्ध गर्नु, मेरो श्रीमानको सबै अलिअलि गरेर सबै उपचार गर्नु छ भन्दा भन्दै 5,000 मात्रै बल्ल तल्ल मलाई माग्ने जस्तो पुर्याएको छ। आज मेरो श्रीमान आइसियुसम्म पुग्दा पनि मैले चाहिँ उहाँलाई पैसा खर्च निकाल्ने भए पनि मैले जिन्दा लगाउँछु, म उहाँलाई सन्चो पार्छु, मेरो हिम्मत छ, 100% हिम्मत छ, किनभने मेरो पैसा कमी छैन त्यहाँ। 1 करोड 36 लाख भनेको उपचार गर्नलाई कमी थिएन त्यहाँ, किन निकाल्ने, निकाल्छु गर्छु भने त्यो सञ्चालक त्यहाँ हस्पिटलमा दिनदिनै आएर उपस्थित हुन आउने, तर एक पैसा मलाई हातमा नदिने। पैसा निकाल्नु भन्दाखेरि त तिमीलाई एक पैसा पनि दिन्न, तिमीलाई पैसा आउने पछि पछि मात्रै हो, तिम्रै नेपालमा टन्न पैसा देखाएछ, सबै विदेशको पैसा छ, पैसा दिन्न म भनेर मलाई आइसियुमा त्यहाँ बाहिर प्यासेजमा त्यस्तै उसको सँगसँग कुरा गर्दाखेरि हुन्छ गर्छु निकाल्छु भनेको मान्छे पछि आएर मलाई चाहिँ एक पैसा पनि दिन्न भनेर म उरोमा आएर मलाई 5 लाख त दिनुहोस् त, 5 लाख त दिनुहोस् भनेर म त भिख माग्दै भन्दाखेरि पनि एक पैसा पनि दिन्न, तिम्रो नेपालीले मैले पैसा टन्न देखाएको थिएँ, मैले दिने भने पछि पछि मात्रै होइन। अब मलाई मेरो श्रीमानको काम गर्नु छ, उहाँ मृत्यु पर्यन्त पनि उहाँको काम आउँदैछ, भारी पैसा चाहिएछ, म आफू पनि सन्चो छैन, म बिरामी छु, म क्यान्सरको बिरामी हो, म नाइटोको बिरामी हो, मलाई पनि पैसा चाहिएको छ। तुरन्त मलाई यो 1 करोड 36 लाख 4-5 दिनभित्र मलाई उपलब्ध गराउँछु सरकार। म सक्दिनँ, म पनि अब मेरो पनि ठेगाना छैन, मेरो पैसा म भएको मैले उपभोग गर्न पाउनुपर्छ हजुर।
मलाई निकै निकै अत्याचार गरेको छ यो युवा विकास बहुउद्देश्य सहकारी संस्था न्युरोपाकोबाट किसन राई आसमा विष्ट भन्नेले, अनि सागर माथेमा हो कर्जा लगानीको विभागको हाकिम आसमा विष्ट र सागर माथेमा दुवैजनाले जिम्मा लिएको थियो, तपाईँको पैसा 6 महिनाभित्र फर्काउँछु ल भनेर मैले कागज गरेर पनि उहाँको भरोसा मैले धेरै धेरै बहस विश्वास गरेँ। त्यो विश्वासको धोका आज मलाई सम्म मेरो श्रीमानको मृत्युसम्म भएको छ। त्यो पैसाले मेरो श्रीमानको किन उपचार हुँदैन थियो? मेरो पैसाको मेरो त्यो 1 करोड 36 लाखले त बढी नै हुन्थ्यो मेरो श्रीमानको उपचार गर्नु पाउने। आज म एक्लै भएँ, मेरो श्रीमान नभएर मलाई एक्लै भएको, मलाई श्रीमानले मलाई म धिक्कारी भएँ। मैले 6 महिनाको लागि विश्वास गरेर आज मैले सम्पूर्ण पैसा त्यागेर मेरो श्रीमान समेत मेरो हातमा छैन, मसँग छैन। मलाई कत्रो अत्याचार भयो। यस्तै गरेर सबै साथीहरूको यस्तो नहोस्, कुनै हातमा पनि हुनु पाउँदैन सरकार, कुनै हातमा हुनु पाउँदैन। किन हामी मात्रै मृत्यु हुनु छ? तपाईँहरू त त्यो पैसा टन्न बाँच्न पाउँछ भनेर थाहा छ कि क्या हो? के हो त्यस्तो अमृत पिएर बस्नुभएको? सबैले किनेर राखेको छ कि यमलोकलाई पनि पिरेको छ, यमलोकलाई पनि किनेर राखेको छ कि क्या हो? हामी मात्रै मर्नुपर्ने, पैसाको अभावले हामी मात्रै मर्नुपर्ने। तपाईँहरू त यमलोकले स्वर्गलोक पनि जितेर बस्नुभएको छ कि क्या हो? सबै जितेर बस्नुभएको छ, सबैले किनेर गएर खरिद भएर बसिरहेको छ कि मर्नु पर्ने तिमीहरू मात्रै पैसा पनि पाउँदैन, मरेर जान्छ, मरेर मरोस् भनेर बसेको हो कि क्या हो सरकार? हामीले भोट दिए, भोट पनि तिमीहरूसँग, नोट पनि तिमीहरूसँग, हामीलाई के गरेको यो सरकार हो? यो किन बसेको सरकारमा, किन बसेको? नाग इज्जत छ तिमीहरूको बेमानहरू। यस्तो जनताको भोट पनि लुट्ने, नोट पनि लुट्ने कस्तो सरकार हो यो? यस्ता सञ्चालकहरूलाई धाक छप गरेर संरक्षण दिएर बस्ने सरकार कस्तो सरकार हो यो? सानोतिना मान्छेहरूले कुनै अपराध गर्यो भने तुरन्त उसलाई अपराधी उसलाई दण्ड दिइन्छ, यिनीहरूलाई किन दण्ड भएन? आजसम्म किन दण्ड भएन? यो अत्याचार धेरै भयो। भगवान् पनि हेर्नुहोस्, शङ्कर भगवान् पनि हेर्नुहोस्, उनीहरूको पनि नियम बलियोस्। हामी मात्रै मर्ने भने उनीहरू पनि मार्न दिनुहोस्। साह्रै मलाई त अत्याचार भएको छ, साह्रै मलाई अत्याचार भएको छ। मेरो त्यत्रो पैसा मेरो श्रीमानलाई चाहिँ 5 लाख पनि निकालिदिनु, 5,000 कि 5,000 मात्रै भनेर मेरो श्रीमानको त्यतिकै मर्न दियो। पैसा भएदेखि मेरो श्रीमान मर्नु हुने थिएन, मर्नु हुन्थ्यो त्यो कदापि मर्नु हुने थिएन। यति भन्दै म आफ्नो मेरो 1 करोड 36 लाख तुरन्त मलाई उपलब्ध गराइदिनुहोस्, प्लिज प्लिज प्लिज
सक्नुहुन्न अब बोल्न? आउनु, यता सक्नुहुन्छ कि? आउनु,
लड्नु होला आमा, लड्नु होला नि आमा।
बोल्नुहुन्छ अरे
प्लिज।
हट्दिनु।
अब आउने सबै साथीहरूलाई पनि सबैलाई पैसा उपलब्ध होस्, मेरो मात्रै होइन, सबैलाई सबैको तर्फबाट उपलब्ध हुनुपर्छ।
तपाईँ अलिकति
कोही पनि बिरामी नपरोस्, पैसाको कारणले कोही पनि बिरामी नपरोस्। मेरो जस्तो हालतमा सबैको परिवार आफ्नो आफ्नो पैसा पाइयोस्। म मेरो मात्रै मेरो साथीहरूको पनि त्यस्तै पीडित छ। सबैलाई पैसा उपलब्ध हुनुपर्छ, सबैलाई पैसा उपलब्ध नभए आजभोलि पनि कतिजना जानुभएको छ। म यो पीडा बुझ्दछु। सबै साथीहरू पीडित साथीहरूको सबै पैसा पीडित फिर्ता गरियोस्, चाँडोभन्दा चाँडो फिर्ता गर्नुपर्छ। अरू कुरा म जान्दिनँ। यस्तो अत्याचार गर्नु हुँदैन। सहकारी सहकारी भनेर बडा ठुल्ठुलो साइनबोर्ड राख्ने, त्यहाँ रजिस्ट्रेसन भएको रहेर हामीलाई त झुक्याएर आज त्यो सहकारीमा किन पैसा राख्यो भने सहकारी विभागको के कुरा हो यो? कस्तो क्वेसन हो यो? गएका पैसा किन राख्नु पर्यो? नेपाल ब्याङ्क छैन भने नेपाल ब्याङ्क छ भन्दा भने सरकारले किन खोलेको त? कसले दिएको त्यो अधिकार? बक्सी पनि आफै, झाँक्री पनि आफै, यो सहकारी विभाग सहकारी मन्त्रालय बक्सी पनि आफै, झाँक्री पनि आफै राखेर फन्डा पैसा किन राखेको भन्ने किन खोलेको त? सहकारी विभाग सहकारी संस्था किन खोलेको, किन खोलिदिएको, किन खोलिदिएको? खोलिदिएपछि पैसा नआएपछि उनीहरूले किन कारवाही भएन?
हुन्छ
किन कारवाही भएन? ल हस् त।
हजुरलाई।
म जगन्नाथ सापकोटा, म चाहिँ लालीगुराँस सहकारीको बचतकर्ताको पीडितको एउटा संयोजक, त्यहाँको सहसंयोजक छु म। त्यहाँ संयोजक चाहिँ कृष्ण प्रधान भन्ने हुनुहुन्छ। हामी उयो गरेर काम गर्दैछौँ र अन्य साथीहरू पनि हुनुहुन्छ। र म मेरो व्यक्तिगत र मैले काम गर्ने पर्ने संस्थामा भएका केही समस्याहरू र राष्ट्रिय केही विभिन्न समस्याहरूको बारेमा केही उजागर गर्न चाहन्छु यहाँहरू समक्ष।
अब धेरै लामो भूमिका नबाँधिकन के भन्नुपर्ने अवस्था छ भने हामी पहिलो यो सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानले पहिलो गरेको चरणको आन्दोलनमा त हामीहरूको सहकारीबाट त्यसको चाहिँ उस थिएन। अनि त्यस पछाडिको जब यो दोस्रो तेस्रो चरणको आन्दोलनमा हाम्रो सहकारी पनि अभियानमा संलग्न भएर हरेक आन्दोलनहरूमा ठिक मा हामी चाहिँ सबै चाहिँ सहभागी छौँ र उ गरेका छौँ। र अब मैले के चाहिँ भन्न चाहेँ भने अब त्यहाँको संयोजक भएर काम गरिरहँदा त्यो भित्रको पीडाहरूमा विशेष व्यक्त गर्न चाहेँ हजुरहरूलाई। अब त्यहाँको सञ्चालकहरूले विगत 2 वर्षदेखि, 2 वर्ष पनि अलि बढी भयो, साउन 18 गतेबाट बन्द गरेका हो त्यहाँको सहकारीको पैसाहरू दिन छोडेको। देखावटी रूपमा केही काउन्टरहरू चाहिँ खुला जस्तो देखाउने, कारोबारहरू नगर्ने, बचतकर्ताहरूलाई रकम नदिने यस्तो कामहरू भइरहेको थियो। त्यहाँको संयोजक भएको नाताले मलाई चाहिँ के आउँथ्यो भने अब हरेक साथीहरूको, पीडित साथीहरूको गुनासो आउँथ्यो, हामीहरू उपचार यस्तो पाएनौँ, मेरो बिरामी छ भन्ने वास्तविक भएकै कुराहरू हुन्। त्यस्ता हुँदाखेरि पनि 5,000 10,000 औषधि खान पाइएन भनेर त्यस्तो माग्न आउँदा त्यो चाहिँ समस्या, साधारण समस्या चाहिँ समाधान गरिदिनुहोस् न भनेर भन्दाखेरि केही समय सञ्चालकहरूसँग चाहिँ सम्पर्क हुँदाखेरि पनि उहाँहरूलाई यस्तो वास्तविक समस्याहरू हुन्, यिनीहरू चाहिँ समाधान गर्नु पर्यो भन्दाखेरि औषधि खाने पैसा पनि वितरण नगरेको तपाईँको 2 वर्ष भयो त्यहाँ। त्यस्तै अन्तर्गतको पीडित म आफू पनि हुँ। मेरो आमा विगत 15-16 वर्षदेखि बिरामी हुनुहुन्थ्यो, म आफै पनि बिरामी हुँ। म डिबिआर भने मतलब डबल भल्भ रिप्लेसमेन्ट, म आफै 2वटा भल्भ फेरेको बिरामी हुँ। 16 वर्षभन्दा बढी भइसक्यो मेरो भल्भ फेरेको। मेरो आमा पनि मुटु रोगी हुनुहुन्थ्यो, दमको रोगी हुनुहुन्थ्यो, त्यस्तो बिरामी हुनुहुन्थ्यो। अब अरू उपचार खर्च व्यवस्था गर्दै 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 गयौँ। अब जब पैसाको अभाव हुन थाल्यो, मेरो हामीहरूको हाम्रो आफन्तहरूको लगायतको जुन बचत त्यहाँ रकम थियो त्यो रकमहरू चाहिँ त्यहाँ अभाव हुन गएपछि हामीलाई पनि कमसेकम उपचार खर्चहरू दिउँ न त, अरू नसके त अब अरू नदिनुहोस्, कति बेला तपाईँहरूले ब्यालेन्स मिलाउन सक्नुहुन्छ त्यति बेला पैसा फिर्ता दिनुहोला अथवा कसरी सक्नुहुन्छ त्यसरी गर्नुहोला भनेर भन्नेको अवस्थामा त्यो नभएर सामान्य 20-25 हजार पैसा उपलब्ध गराइदिनुहोस् न, सामान्य 20-25 हजार रुपियाँ पैसाहरू पनि उपचार गर्न नपाएर धेरै साथीहरू चाहिँ ऊ भएको छन्, त्यो प्रभावित भएका छन्। त्यहाँ अरू अरू पनि धेरै हुन्छ। आज पनि मलाई फोन आएको थियो, सर मलाई यस्तो पीडा छ, औषधि किन्ने पैसा भएन, कसरी उ गर्ने, तपाईँहरूले चाहिँ केही गर्न सक्नुभएको छ कि, केही हुनसक्छ कि भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। उहाँहरूलाई मैले व्यवस्था बस के भने, मैले हामीले सङ्घर्ष त गऱ्यौँ, हाम्रो सङ्घर्ष गर्ने धेरै ग्रुप साथीहरू हुनुहुन्छ, हाम्रो त्यहाँ पनि समिति छ, हाम्रो त्यहाँ अनुजी यहीँ हुनुहुन्छ, त्यहाँ दिलीप दाईहरू यहीँ हुनुहुन्छ, अरू पनि यहीँ हुनुहुन्छ। महाअभियानले हामीलाई त्यत्तिकै ब्याकफोर्सको रूपमा चाहिँ सहयोग गरेको छ। त्यति सहयोग सङ्घर्ष गर्दाखेरि पनि हामीले बचतकर्ताको पुरै रकम फिर्ता ल्याउनेको त कुरै छोडिदिनुहोस्, हामीले सामान्य औषधि खर्च म्यानेज गराइदिनुहोस् न भनेर भन्दाखेरि औषधि खर्च नपाएर छटपटिएका त्यस्ता पीडितहरू धेरै हुनुहुन्छ। त्यहाँ 8-10 हजारै चाहिँ त्यहाँ प्रभावित छन्, त्यहाँको सदस्य सङ्ख्याहरू करिब करिब 8-10 हजारै प्रभावित सदस्य सङ्ख्याहरू छन्। त्यसमा पनि अब सामान्य औषधि खर्चहरू जुटाउन नसक्नेको सङ्ख्या पनि 4-5 हजारभन्दा बढी होला। त्यस्तो अवस्था छ। यस्तो दयनीय अवस्थामा पनि हरेक यो चाहिँ उसमा यस्तो नाराहरू निकालेर हामीहरू आन्दोलनमा जाँदा यसरी गर्दाखेरि सरकारले अहिलेसम्म एउटा 7 बुँदे चाहिँ सम्झौता गर्यो, 8 बुँदे सम्झौता गर्यो। योभन्दा पहिला हाम्रो कुशलव सर चाहिँ आमरण अनसनमा हुनुहुन्थ्यो, अनसनमा गर्दाखेरि गएको 8 बुँदे सम्झौता, त्यो सम्झौता पनि सरकारले एउटा बुँदा पनि कार्यान्वयनमा लिएर गएन। यसको मतलब सरकार के चाहन्छ, यहाँ हुने सरकार अथवा यहाँका अहिले राजनीतिक प्रमुख भनिएका राजनीतिक पार्टीहरू भने यिनीहरू के भन्छ, काग कराउँदै जान्छ पिना सुक्दै जान्छ भन्ने एउटा उखान छ नि, त्यही अवस्था आइरहेको छ।
अब अर्को वास्तविकता चाहिँ के गरौँ भने अहिले जति पनि सञ्चालकहरू, प्रायःजसो सञ्चालकहरू छन्, यही राजनैतिक दलका विशेष प्रमुख ठुला भन्ने दुई दलका संरक्षणमा रहेका र त्यही दलभित्र सदस्य भएका यस्ताहरू चाहिँ बढी भेटिन्छन्। यही कारणले गर्दाखेरि यो सरकारलाई पीडित, तपाईँ हामी जस्तो पीडित बचतकर्ता साधारण नागरिक जनताभन्दा उनीहरूका कार्यकर्ता, सहकारी खोल्ने कार्यकर्ता, उनीहरूलाई चाहिँ चन्दा दिएर चाहिँ सहयोग उसमा चुनावहरूमा सहयोग गर्ने उनीहरू चाहिँ बढी प्यारो देखिन्छ। त्यसकारण अब के गर्नु, अब यस्तो कारणले गर्दाखेरि हामीले यो समस्या साँच्चीकै समाधानको बाटोमा जाने हो भने हामी एउटा अहिले चाहिँ के भन्छ भने एउटा विरोध प्रदर्शनको कार्यक्रम जस्तो मात्रै भइरहेछ। मैले पटक पटक भन्ने गरेको छु, यो देशमा अब एउटा यस्तो आन्दोलन ल्याउन जरुरी छ जुन आन्दोलनले उथल पुथल ल्याओस्, त्यो आवश्यक भइसकेको छ देशमा। हेर्नुहोस्, हामी 7-8 क्लासमा पढ्ने बच्चादेखि चाहिँ राजनीतिक रूपमा सक्रिय भएर यो यही दलहरूको उसमा चाहिँ भूमिगत रूपमा सङ्गठन गरेर, त्यसै गरेर पञ्चायत विरुद्धमा लडेर हामीलाई पञ्चायतको विरुद्धमा चाहिँ यिनीहरूले लड्न उक्साए, हामीले लडाइँ पनि लड्यौँ, पञ्चायत फ्याल्यौँ, प्रजातन्त्र आयो, बहुदलीय व्यवस्था सबभन्दा राम्रो हो भनेर हामी लडाइँ लड्यौँ। त्यो गर्दै गएपछि पछि यिनीहरूको बिचमा खिचातानी हुँदै गएपछि यिनीहरूले फेरि त्यस पछाडि यिनीहरूलाई पनि चाहिँ राजाले अर्को शासनमा फेरि आफ्नो हातमा लिँदा अब यो राजा राज संस्था सहितको चाहिँ प्रजातन्त्र भएर यस्तो रहेछ, त्यो चाहिँ फ्याल्नुपर्छ भनेर फेरि गणतन्त्रको लडाइँ लडाए। हामी त्यो लडाइँमा पनि सहभागी भयौँ, हामीहरू जस्ता सम्पूर्ण नागरिक, नेपाली नागरिकहरू है। र अहिले आएर अब अर्को लडाइँ लड्न आवश्यक छ, त्यो अवस्था सिर्जना भइसक्यो। हामीले दलहरूलाई जुन विश्वास गरेर यिनीहरूको पछि लागेका थियौँ, यिनीहरूले वास्तविक नागरिकको हक अधिकारको लागि नारा उठाएको होइन रहेछन्, यिनीहरू आफ्नै उत्थानको लागि चाहिँ ऊ भएको भन्ने अवस्था आइसकेको छ। धेरै लामो ऊ नगरिकन यो पत्रकार सम्मेलन हो, धेरै लामो भनाइ म छोट्याउने क्रममा जाँदाखेरि के चाहिँ म सबैलाई आह्वान गर्छु भने सम्पूर्ण बचतकर्ताहरूलाई जो जो महासङ्घमा सदस्यता भइसक्नु, कति हुनुहुन्छ सर? 14,000। त्यो उहाँले त्यही माथि अब हाम्रो अध्यक्षज्यूले नि भन्नुहुनेछ, उहाँ यहाँ सबैलाई चाहिँ सक्रिय रूपमा रहेर जो सदस्यता लिनुभएको छ उहाँहरूले गरेर अब यो देशमा आन्दोलनको विकल्प छैन। तपाईँ हामीले चाहिँ यो एउटा विरोध प्रदर्शन गरे जस्तो गरेर आवाज उठाइदिनुहोस्, हामीहरूको बचत फिर्ता ल्याइदिनुहोस्, यताउति गरिदिनुहोस् भनेर राजनीतिक दलसँग रोएर उपाय छैन। आन्दोलनको लागि तयारी हुनुहोस् र एउटा ठुलो आन्दोलनको लागि गर्नुपर्छ भन्ने चाहिँ आह्वान गर्न चाहन्छु म।